नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक विस्तार आयोजनाको पछिल्लो प्रगति के छ त्यो हेर्नका निम्ति अब ओह्रालिने क्रममा नौबिसेतर्फ लाग्दैछौँ। र नागढुङ्गाबाट तल ओर्लिने बित्तिकै हामी देख्न सक्छौँ यहाँ चाहिँ पिच भएको छ। र अलि अगाडि हामी गत हप्ता मात्र देखाएका थियौँ चाहिँ जुन सेक्सनमा चाहिँ थोरै पिच हुन बाँकी थियो त्यहाँ चाहिँ पिच भएको थियो र अहिलेको अवस्था के छ र उता खत्री पौवाको पुल अनि नौबिसेको पुलमा पिच हुनुपर्ने काम बाँकी थियो, त्यहाँ के भइरहेको छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले नागढुङ्गा चेकपोस्टबाट अब हामी तल ओर्लिने क्रममा दृश्य यस्तो देख्न सक्छौँ। र गत हप्ता मात्र पिच भएको स्थान यही हो। र यहाँ फलामे क्र्यास गार्डहरू पनि राखिएको छ र यस्तो हिसाबको यहाँ काम बनेको छ। र हामी हेर्न सक्छौँ यो चाहिँ मोड सुधार गरिसकिएपछिको यस्तो दृश्य छ यहाँ। र गत हप्ता पिच भएको स्थान यही हो। र यहाँ फलामे रेलिङहरू यस्ता क्र्यास गार्डहरू चाहिँ यहाँ राखिएको छ। र यो सेक्सन चाहिँ कच्ची थियो पहिला, र लगभग लगभग 200-250 मिटर जति थियो होला यो सेक्सन। र अहिले चाहिँ यहाँ काम सम्पन्न भएको छ। र अब हेरौँ अब तलतिर के कस्तो कामहरू भइरहेका छन्, पिच लेओभरको कामहरू सुरु भएको छ कि छैन, अझै फाइनल लेयर पिच गर्न यहाँ बाँकी नै रहेको हुँदा कामको प्रगति के कस्तो छ त त्यो पनि हामी देखाउनेछौँ। साथै यता अब बायाँ साइडमा हेर्न सक्छौँ पुराना क्र्यास गार्डहरू चाहिँ यो धेरै पुराना भइसकेका छन्, होचा भइसकेका छन् र यहाँ पनि नयाँ क्र्यास गार्डहरू चाहिँ हाल्नुपर्ने हुन्छ र त्यो काम पनि अब कहिले सुरु हुनेछ। र यता ट्राफिक चिन्हहरू घुमाउरो छ सडक भनेर जस्ता चिन्हहरू राखिसकिएको छ। र अब हामी पिप्ला मोडतर्फ अघि बढ्दाको दृश्य यस्तो छ। र अब हामीलाई लाग्छ पिच चाहिँ अब सबै सम्पूर्ण सेक्सन पिच भइसकेको छ, खालि अब त्यो खत्री पौवाको सेक्सनमा त्यो पुल र सडक जोड्न चाहिँ बाँकी थियो गत हप्ता। आज के भइरहेको छ र त्यही सेक्सन मात्रै हो, लगभग लगभग 50-60 मिटर सेक्सन चाहिँ कच्ची होला त्यहाँ, होइन भने नागढुङ्गादेखि नौबिसेसम्म पुरै सडक चाहिँ पिच भइसकेको अवस्था छ। यद्यपि फिनिसिङको काम बाँकी नै रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। नागढुङ्गा नौबिसे सडक खण्डको विशेष गरी नागढुङ्गादेखि पिप्ला मोडसम्म चाहिँ सडक अलि साँघुरो छ र यता पिप्ला मोडदेखि तल जाँदा भने सडक निकै फराकिलो चाहिँ देखिन्छ। र अहिले हामी यता पिप्ला मोडको यो मोडमा आइसकेका छौँ र अगाडि पिप्ला मोडको दृश्य हामी देख्न सक्छौँ। र पिप्ला मोडदेखि चाहिँ सडक निकै फराकिलो रहेको छ र क्लाइम्बिङ लेनको लागि पनि इनफ स्पेस छ यहाँ चाहिँ। र अब हामी पिप्ला मोडबाट झ्याप्ले खोलातर्फ लाग्दाको दृश्य यस्तो छ। फाइनल टपअप लेयर गरिसकेपछि, लेन मार्किङ गरिसकेपछि, दायाँ र बायाँ रङरोगन गरिसकेपछि भने निकै राम्रो देखिनेछ। र यो जुन सेक्सन छ यो बिचबिचमा यो क्र्यास गार्ड नभएको सेक्सनमा त्यहाँ चाहिँ फलामे रेलिङहरू राखिन्छ कि जस्तो लाग्दछ र राख्नै पर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ अलिक सेफ छैन। र यो खोच साइडतिर चाहिँ सबैतर्फ रेलिङ हालेको राम्रै हुन्छ र जहाँ जहाँ यो कङ्क्रिटका यस्ता क्र्यास गार्डहरू हालियो त्यो त राम्रै छ, तर नहालेको ठाउँमा पनि फलामको रेलिङहरू चाहिँ हाल्न जरुरी छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र सो भन्दै अब हामी आएका छौँ झ्याप्ले खोला धादिङमा र अगाडि देख्न सक्छौँ झ्याप्ले खोलाको पहिरो र तल चाहिँ हामी हेर्न सक्छौँ सामान्य ग्याबिन वालहरू राखिएको छ। र आशा छ अब यो आउने बर्खामा चाहिँ यहाँ चाहिँ अब बाढी पहिरो आउँदैन भनेर। र जिल्ला प्रहरी परिसर काठमाडौँ जिल्लालाई छोडेर अब हामी धादिङ जिल्लामा यहाँ प्रवेश गरेका छौँ झ्याप्ले खोला कटे लगत्तै। र झ्याप्ले खोलाबाट अब सिस्ने खोलातर्फ हामी अघि बढ्दैछौँ। र यता पनि हेर्न सक्छौँ हामी ट्राफिक सङ्केतहरू चाहिँ यहाँ राखिएको छ र यस्ता फलामे रेलिङहरू पनि ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ र यसरी राखिएको छ।
र अब हामी नागढुङ्गा नौबिसे सुरुङ मार्ग परियोजनाको साइटमा आएका छौँ, सिस्ने खोला धादिङको यो पश्चिमी पोर्टल क्षेत्रमा। र हामी हेर्न सक्छौँ यहाँ आपतकालीन सुरुङ र उता मुख्य सुरुङ र बिचमा यी बनेका पूर्वाधारहरू। र पछिल्लो समय हामीलाई जानकारीमा आएको छ कि अब छिटै परामर्शदाता जसले चाहिँ व्यवस्थापन गर्नुपर्ने हो नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिट्टै छिनोफानो हुने र अब छिट्टै सञ्चालनमा पनि आउने जानकारी गराइएको छ। र हामी दृश्य देख्न सक्छौँ यता स्लोप स्टेबलाइजेसनको काम पनि राम्रै गतिमा अघि बढिरहेको छ। यहाँ चाहिँ अझै यो टोल बुथ बनाउनु पर्ने हुन्छ यहाँ र त्यो काम धेरै बेर त नलाग्न अब। र यसरी यो पर्टिकुलर सेक्सन चाहिँ जापानले बनाएको हो र अलि तल गएपछि फेरि नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत सडक चाहिँ फेरि सुरु भएको छ। र हामी हेर्न सक्छौँ यो आकाशे पुल कटेपछि यही स्थानसम्म हो नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाले चाहिँ बाटो बनाएको र यो खत्रीपौवाको पुलबाट फेरि नागढुङ्गा नौबिसे सुरुङ मार्गको आयोजनाले यहाँ बनाएको छ। र यहाँ चाहिँ ढलान त गरिएको छ तर अझै यहाँ सानो सेक्सनमा पिच हुन भने बाँकी नै रहेको छ खत्री पौवामा। र हेर्न सक्छौँ पछिल्लो समय चाहिँ यहाँ पिच भएको थिएन र यो सानो सेक्सन चाहिँ कच्ची नै थियो, अहिले चाहिँ यहाँ पिच भएको रहेछ। र हामी हेर्न सक्छौँ खत्री पौवाको पुल समीप यहाँ चाहिँ पिच भएको छ र यो पुल कटे लगत्तै उता सेक्सनमा चाहिँ थोरै ढलान पनि यहाँ गरिएको छ र पछि यहाँ यही माथि नै यहाँ पिच गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ काम अघि बढाइएको रहेछ। र पछिल्लो हप्ताको प्रगति र अहिलेको हेर्दा चाहिँ उता साइडमा चाहिँ पिच भएको छ, जुन हामीले 50-60 मिटर सेक्सन चाहिँ यहाँ कच्ची छ, पिच भएको छैन भनेका थियौँ र अहिले हामी हेर्न सक्छौँ यहाँ चाहिँ पिच भएको छ। र यो पिच भए लगत्तै अब नागढुङ्गादेखि नौबिसे पुरै कतै पनि कच्ची सेक्सन नभइकन पुरै पिच भइसकेको अवस्थाको हामी जानकारी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र अब नागढुङ्गादेखि नौबिसेसम्म जाँदा कतै पनि हामी कच्ची सेक्सनमा चाहिँ जानुपर्ने छैन। र यता पनि ट्राफिक सूचनाहरू राखिएको छ। र यता पनि सूचना सङ्केतहरू राखिएको छ। मलाई लाग्छ अब तलै नौबिसेसम्मै चाहिँ यस्तो सूचनाहरू राखिएको हुनसक्छ, ट्राफिक सङ्केतहरू। अब चाहिँ फाइनल लेओभर गर्ने काम, त्यसपछि रङरोगन, त्यसपछि लेन मार्किङ भएपछि यो सडक चाहिँ सम्पन्न हुनेछ। र अब राम्रै गतिमा काम अघि बढ्यो भने 1.5-2 महिनामा चाहिँ कसो सम्पन्न नहोला भन्न चाहन्छौँ हामी।
भदौरे झरीमा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। भन्थिन् है मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर। बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली।
र र अहिले हामी आएका छौँ सिग्रे खोला धादिङमा र सिग्रे खोलाको दृश्य यस्तो छ। र यसरी काम अब बिल्कुलै अन्तिम चरणमा पुगिसकेको हामी यसै भिडियो मार्फत पनि फेरि जानकारी गराउन चाह्यौँ।
यति बेला मै च्याङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो, मलाई नै सम्झेर।
र अहिले हामी आएका छौँ टायल घर धादिङमा र बिल्कुलै एकदम फराकिलो सडक हामी यहाँ देख्न सक्छौँ, टायल घर धादिङको दृश्य। र अब चाहिँ नागढुङ्गादेखि नौबिसेको यात्रा चाहिँ निकै छिटो छरितो र सुरक्षित भएको छ। र अब बिस्तारै अब हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि पुरै मोगलिङ सडक नै एक्सपान्ड हुन गइरहेको छ। र हामी निकट भविष्यमै अब यही हप्ताभित्रमा चाहिँ हाम्रो चितवन भ्रमणको क्रममा चाहिँ हामी नागढुङ्गादेखि मोगलिङ सडक विस्तार आयोजना अन्तर्गत नौबिसेदेखि मलेखु र मलेखुदेखि मोगलिङको विस्तृत भिडियो प्रस्तुति लिएर पनि हामी हजुरहरूसम्म आउनेछौँ। र आजको यो भिडियो भने नौबिसेसम्म मात्रै रहेको छ।
मलाई नै सम्झेर छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। दिनभरि खेल्दो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खुइ बाबा भनेर, खुइ बाबा भनेर।
र यता चाहिँ हामी हेर्न सक्छौँ बाहुन डाँडा धादिङ समीप क्षेत्रमा चाहिँ यहाँ रेलिङ हाल्नको लागि चाहिँ यो खाल्टो खन्ने काम अघि बढिरहेको छ। र यस्ता साना मसिना कामहरू चाहिँ अझै बाँकी नै रहेका छन्। र हामी हेर्न सक्छौँ यहाँ हालसालै हालसालै मात्रै यो फलामे रेलिङ हालिएको छ यहाँ बाहुन डाँडादेखि अलिक तलको यो भागमा। र हामी हेर्न सक्छौँ यहाँ पनि हालसालै हालसालै मात्रै यो फलामे रेलिङहरू चाहिँ राखिएको छ। रेशम खेती गेट धादिङको दृश्य। र रेशम खेती गेटबाट अब हामी जाँदैछौँ खानी खोला धादिङतर्फ। र हेरौँ खानी खोलाको दृश्य कस्तो हुनेछ। साना मसिना कामहरू बाँकी रहेका छन् भन्ने क्रममा चाहिँ अहिले चाहिँ जुन जुन ठाउँमा चाहिँ फलामे रेलिङहरू हाल्नुपर्ने थियो त्यो ठाउँमा चाहिँ अब रेलिङ हाल्न लागि छ। यद्यपि कामदारहरूको उपस्थिति भने धेरै न्यून रहेको छ। र यो हो धादिङको खानी खोलाको दृश्य। यहाँ चाहिँ 4 लेनको सडक हो यो, बिचमा कङ्क्रिट डिभाइडर, 2 लेन सडक यता 2 लेन सडक उता गरी यसरी चाहिँ काम अघि बढाइएको छ। र बजार क्षेत्रमा चाहिँ यसरी फराकिलो सडक पनि हामी हेर्न पाउँछौँ। र यसरी हामी हेर्न सक्छौँ यो फराकिलो सडकमा अब रेलिङहरू बनिसकेपछि, रङरोगन भइसकेपछि, लेन मार्किङ भइसकेपछि, ट्राफिक चिन्हहरू चाहिँ सङ्केतहरू सबै ठाउँमा राखिसकेपछि निकै आकर्षक चाहिँ देखिने हामी जानकारी व्यक्त गर्न चाहन्छौँ।
र अलि अगाडि हामी हेर्न सक्छौँ यहाँ पनि सानातिना कामहरू यस्ता अघि बढिरहेका छन्। यी शाखा सडकहरूमा पनि सानो चाहिँ यहाँ रूपमा चाहिँ ढलान गर्ने र बाँकी रहेका ठाउँमा टेवा पर्खालहरू लगाउने काम पनि अझै भइरहेका छन् र चाहिँ यो थोरै ठाउँमा मात्रै भएका हुन् यी। र खानी खोला धादिङबाट अब हामी आएका छौँ सिम बजार धादिङमा र सिम बजारको दृश्य पनि खानी खोलाको जस्तै रहेको छ। यहाँ पनि कङ्क्रिट डिभाइडर, 4 लेनको सडक, बजार क्षेत्रमा चाहिँ यस्तो फराकिलो सडक पनि हामी हेर्न पाउँछौँ यसै सडक खण्डको यही परियोजनाको। र अब हामी सिम बजारबाट बायाँतर्फ मोडिँदै नौबिसेतर्फ लाग्दैछौँ र नौबिसेको पुलको अवस्था के छ हेरौँ। त्यहाँ चाहिँ ढलान भयो कि भएन, काम भइसकेको छैन। पुल सुचारू त भइसकेको थियो पहिल्यै, तर सानोतिनो कामहरू चाहिँ यहाँ बाँकी रहेको थियो र हामी हेर्न सक्छौँ अहिले सुचारू चाहिँ भइसकेको छैन नौबिसेको पुल चाहिँ। र यता हेर्न सक्छौँ हामी थोरै अझै काम बाँकी नै रहेको छ नौबिसे खोलाको पुलमा। र सो भन्दै आजको यो भिडियो हामी यहीँ समाप्त गर्न चाहन्छौँ र भविष्यमा पनि यस सडक खण्डको समयानुकूल प्रगति विवरणको भिडियो हजुरहरूसम्म अवश्य ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।